हेलो एन्ड नमस्ते अनि साथै जय मसीह। म दीपकको तर्फबाट है। म फेरि आज खाना बनाएँ अनि खानालाई रेडी गरिरहेको थिएँ अनि मलाई छोटो भिडियो बनाउन मन लाग्यो अनि त्यही भएर अनि आज चाहिँ मैले खानामा चाहिँ के बनाएँ भन्दाखेरि पालुङ्गेको साग अनि त्यस पछाडि गोलभेडाको अचार अनि खाना त्यति नै हो। किन भन्दा म एक्लै भएपछि धेरै खानेकुराहरू बनाएर काम पनि छैन हैन, एक्लैलाई यति पनि धेरै हुन्छ। अनि पालुङ्गेमा चाहिँ विशेष गरी हामीले बनाउँदाखेरि हाल्नुपर्ने भनेको चाहिँ यसलाई अलिकति तेल ज्यादा लाग्छ र अनि प्लस लसुन हो पालुङ्गेको लागि चाहिँ एकदमै अनि मिठो हुन्छ। अनि मैले चाहिँ आज यो गोलभेडाको अचारमा टिम्बुर अनि त्यस पछाडि लसुन मिक्स गरेर बनाएको, तपाईँहरू पनि बनाउनुहोस् यसरी, साह्रै मिठो हुन्छ है। अब स्वाद अनुसारको पिरो राखेर अनि म चाहिँ खाना गइरहेको छु है। अल्छी लाग्दैन बनाउन खानेकुराहरू चाहिँ मलाई प्रायः त्यस्तो अल्छी लाग्दैन, बनाउन मन लाग्छ। तर म कस्तो भने दिनमा डेली चाहिँ म खाँदिनँ। कसरी भन्दा बिहान खाएँ भने बेलुका म खाना खाँदिनँ, अरू नै साधारण खानेकुरा खान्छु, अथवा बेलुका खानेकुराहरू खाएँ भने चाहिँ बिहान म साधारण खानेकुराहरू खान्छु। किन भन्दा खाना नै हाम्रो लागि सब थोक होइन नि त, होइन? हो, हुन त हामीलाई चाहिन्छ खानेकुरा हाम्रो शरीरको लागि, तर पनि भातै मात्रै बिहान बेलुकै खानुपर्छ भन्ने छैन। एक टाइम भात खाएर चाहिँ एक टाइम हामी अरू थोकै खान्छौँ भने पनि हुन्छ। सबैभन्दा मेन कुरा चाहिँ हामीलाई चाहिने के हो भन्दाखेरि चाहिँ खानाभन्दा पनि बढी ईश्वरीय प्रेमको शक्ति, ईश्वरीय कृपाको अनुकम्पा हामीलाई चाहिन्छ। अनि म अघि बिहान एउटा साथीसँग पनि म भनिरहेको थिएँ, हामी जसरी जिउँ, जे गरेर जिउँ, जसरी हौँ, हामी जवानहरू हो, तर हामी जवानहरू भएर पनि ईश्वरीय कुराको चाहिँ खोजी गर्नुपर्छ। किन भन्दा जब हामी ईश्वरीय कुराको खोजीमा रहेर जिउँछौँ, हिँड्छौँ भने हाम्रो हरेक आचरणहरू, हाम्रो हरेक व्यवहारहरूमा चाहिँ एउटा नयाँ ताजा शक्ति, ताकि हामी कुनै कुरामा असफलता हुँदै गर्दा पनि हामीलाई एउटा यस्तो तागत आउँछ कि मसँग को हुनुहुन्छ, साथमा ईश्वर हुनुहुन्छ अनि गड हाम्रो साथमा हुनुहुन्छ अनि फेरि म केही गर्न सक्छु भन्ने एउटा क्षमता हुन्छ क्या। तर यदि हामी ईश्वरप्रति नै लगाव छैनौँ, ईश्वरीय कुराको भावमा हामी छैनौँ भने हामी कुनै कुरामा झरी पठाउँदा हामी के भइ पठाउँछौँ, अब मेरो केही पनि छैन, म सक्दिनँ। अनि त्यस पछाडि हामी के गर्न थाल्छौँ, सुसाइड गर्न थाल्छौँ। अनि विभिन्न आफैले आफै आफ्नो आत्मालाई, आफ्नो शरीरलाई मार्ने कामतिर लागि पठाउँछौँ। हस् त गाइज, यो चाहिँ मेरो छोटो टिप्स तपाईँहरूलाई भन्दै अब म चाहिँ कतिखेर खाउँ भइसकेको छ है। अब खाना लागेँ गाइस, म चाहिँ भात, त्यस पछाडि पालुङ्गेको साग र साथसाथै टमाटरको टिम्बुर हालेको अचार है त। तपाईँहरू पनि खानुहोस् यसरी नै, मिठो हुन्छ।